इन्टरभ्यूमा गएर आफू राम्रो बन्नुहुन्छ, अर्कोलाई नराम्रो बनाउनुहुन्छ अरे।
होला अब खोइ मलाई त्यो कुरो चाहिँ थाहा भएन, म कहिले राम्रो बनाएको छैन। तपाईँहरूले जे क्वेसन सोधे त्यही भन्नुहुन्छ, राम्रो कसरी नराम्रो?
नै मैले भनेको तपाईँलाई ब्लेम लगाएको।
मैले कति मान्छेको लागि प्लेटफर्म क्रिएट गरेँ। यस्तो हो क्या, टाइम हो अहिले, अब सोसल मिडियाको टाइम छ होइन, 15 सेकेन्ड, 16 सेकेन्ड, 17 सेकेन्डको टाइम छ, ठिक छ। आज हजुरको दिन छ, भोलि मेरो दिन हुन्छ, त्यही त हो नि, केही फरकै पर्दैन। मलाई कसैसँग कम्पिटिसन गर्न आएको होइन, म मेरो सोच अलिक ठुलो छ, म त्यो गफ हानेर बस्दिनँ, म यस्तो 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 भनेर।
एक्लो कतिको फिल हुन्छ लाइफमा?
एक्लै त छु, एक्लो भन्नाले एक्लै हुन्छ मान्छेहरू प्रायः एउटा टाइम भएपछि सबैजना।
साथीभाइ कतिका छन् यहाँको?
साथीभाइ त उही हो एउटा, खासै छैन कोही पनि।
है, किन साथीभाइ किन बनाउनु भएन?
म अलि त्यो कामभन्दा बाहिरको केही कुरै सोच्दिनँ क्या खासै, अनि त्यस्तो मान्छेहरूलाई अलिकति बोर लाग्छ होला म, सायद त्यही हो।
मैले अघि नै भनेको थिएँ, फेरि हाम्रो नेपालीको नेचर, यो चाहिँ नेपालीको मेन नेचर चाहिँ तपाईँको हजारौँ राम्रो बानी याद हुन्न क्या, तपाईँले गरेको एउटा नराम्रो बानी ठ्याक्कै याद हुन्छ, यसले मलाई यस्तो गर्यो।
मैले कसैलाई केही गरेकै छैन क्या, I don't know है, अब खै म नि बुझ्दिनँ क्या, अब सायद म नचल्या भए कसैलाई केही प्रब्लमै हुँदैन थियो। म रोकिँदै रोकिँदिनँ क्या, त्यही हो क्या, मलाई जति चोट खाए पनि म रोकिँदिनँ। मेरो त्यो प्रब्लम चाहिँ मेरो आफ्नै त्यही हो क्या, सायद त्यो मेरो लागि राम्रो कुरो पनि होला होइन। म 2-3 दिन चाहिँ बिहोसै भए जस्तो हुन्छ नि, एकदमै डिप्रेस भएर बसिदिन्छु कोठाभित्र लुकेर हुन्छ नि, त्यसपछि म एकैतालमा फेरि निक्लिदिन्छु क्या, हुन्छ नि, देखाइदिन्छु म भनेर निक्लिदिन्छु, त्यही हो मेरो।
आफूसँग ट्यालेन्ट छ भने जसले जति सुकै रोक्न रोकिन्न है।
ट्यालेन्टै भएर त यहीँ पुग्यो होला, नत्र त किन।
होइन, टु बी अनेस्ट हो, जसले जे भन्नुहोस् होइन।
अब मान्छे भएपछि अलिकति नराम्रो कुरो त लागिहाल्छ होइन। अब त्यो माथि हामी अब नेपालमा छौँ होइन, यहाँ अब हामी परिवारमै बसिरहेको हुन्छौँ नि, त्यही भएर।
अलिकति भात बातक धेरै हुन्छ हामी।
अनि मलाई पनि थाहा छ क्या, मैले बोल्दा कसको परिवारमा के असर पर्छ, म त्यस्तो किन बोल्छु र? जस्ट मान्छेले त्यो कुरोलाई नराम्रो रूपमा लिन्छ कि अब त्यो कुरो एउटा विषय उठाएर आफूलाई एउटा प्लस पोइन्ट हुने कुरो निकाल्छ, म बुझ्न सकिनँ, म किन नराम्रो भन्छु र उनीहरूको बारेमा? जे हो त्यही हो नि त। कन्ट्रोभर्सीमा मलाई चित्त दुख्यो भने नराम्रो हो त? चित्त दुख्या हो नि, मै एउटा त फस्या हो, अनि मलाई चित्त नदुखी कसलाई दुख्छ त? उनीहरूलाई त सबै प्लस पोइन्टै त भइरहेको थियो नि। आफूलाई परेपछि थाहा हुन्छ है ब्रदर, परे छैन नि त अहिले कसैलाई पनि, मलाई मात्र परिरहेको छ। भोलि परेपछि आफू पनि आएर मलाई पनि गाह्रो भएको थियो त भनिहाल्छ नि जसले पनि। अब त्यति भन्दा मैले मलाई के राम्रो बना भनेर, जे हो त्यही हो। कसैले छोडेपछि 4-5 वर्षमा त्यो कुरोलाई मैले अगाडि बढायो, त्यो क्रेडिट सबै लिनु त भएन नि हजुर।
यहाँले आसमाको लागि धेरैजनालाई टिमबाट निकाल्नु पनि भयो अरे नि त।
आफ्नो सोच हो। टिमबाट निक्लेपछि गरेँ के त, के गरेर त्यो जस्तै पहिला जतिजना टिम थियो एकजना निक्ल्यो, मैले छोडेँ त, छोडेँ नि त, मैले छोडिनँ नि त, मैले गरेर देखाएँ त। ए ऊ बिना त यार हामी त सत्यानाश भनेर अहिले पनि त्यही भन्छ नि, खोइ त गरेर देखाएँ त। आज अरूले भन्नु परिरहेको छ म पनि कार्टुन्ज क्रु हो भनेर, बुझ्नुभयो? यो त एभ्री टाइम त्यो चिजको लागि दिएको छु नि त। तपाईँलाई लाग्छ पानी पऱ्यो गीतबाट मात्र कार्टुन्ज क्रु चल्या हो?
होइन होइन, सुरुवात भन्न पाइएला।
सुरुवात हो, त्योभन्दा अगाडि पनि कति गरे हो, सुरुवात हो। तर त्यसपछि आज एउटा मात्र हिट दिएर जानेहरू कति हराइसक्यो त, स्टिल कार्टुन्ज क्रु थियो नि। त्यसपछिको सङ्घर्ष छ नि त, त्यसपछिको सङ्घर्ष जसले छोड्यो त्यसपछि कति कठिन थियो हाम्रो जिन्दगी।
कठिन भयो?
किन नहुनु, कोही कन्ट्याक्टमै थिएन त, कसरी त अब हामीलाई कसै सिङ्गरले कसरी कन्ट्याक्ट गर्छ त? हामी त एकदम अब हामी छोडेपछि त हामी त अलपत्रै भएको थियो नि, न च्यानल थियो न केही थियो क्या। अनि के त्यो पुरा के पानी पऱ्योवाला च्यानल मेरो हो त? होइन नि, कसले लिएर गयो त? जसको उसले लिएर गयो। मैले किन गाली खाएको त त्यो कुरोमा? सबै कुरो त उसले पाएको थियो नि, मैले के पाएँ? मैले त जिरोबाट स्टार्ट गरेँ त्यसपछि।
गाली खानुभयो नि त, गाली पाउनुभयो, हेट पाउनुभयो।
तर त्यो गाली नखाए भए म यहाँ पुग्दैन थिएँ। मेरो अलिकति त्यो प्रब्लम छ क्या, मलाई त्यो एकदम चित्त दुखेपछि झन् काम गर्न मन लाग्छ क्या। गरेँ नि त कन्टिन्यू, हेर्नुहोस् न होइन, ग्रुप इभन छुट्टिँदा धरि त काम गरिरहेको छु नि त कमसेकम म होइन। ए सबैलाई छोडेर चल्दिया है, फरार भइदिया पनि छैन क्या अरे, म स्टिल छु क्या यहीँ। त्यसो गाली त सहनै पऱ्यो होइन, ठाउँ त्यस्तै छ होइन यहाँनिर, त्यही हो। अब धेरै टाइम पनि भइसक्यो होला नि त म देखाएँ, अनि रिस उठ्छ होला क्या मान्छेलाई।
यो एउटा टिकटक होइन, त्यहाँ लेखेको थियो अब भिडियो चाहिँ ठ्याक्कै मैले स्क्रिनसट गरिनँ, ठ्याक्कै टिकटकबाट स्क्रिनसट गरेको कमेन्टहरू हो होइन।
हजुर
अघि नै ठ्याक्कै तपाईँले भने जस्तै 15 सेकेन्डबाट जज गर होइन, कति जज गर्नु छ गर। अनि अब नेचर राम्रो चिज भयो भने म कमेन्ट स्क्रिनसट गर्थेँ, नराम्रो चिज मात्रै स्क्रिनसट गरेर ल्याएँ।
हजुर केही छैन, हजुर भन्नुहोस् न।
गाह्रो पर्छ नि भन्नु होला, म साइड लाग्छु है यो कुराबाट।
हजुर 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 हजुर।
यो टाइटल एउटा के थियो, सरोज र आसमाको ब्रेकअप भनेर क्वेसन मार्क थियो होइन?
कसले? मैले त लेखाएको छैन।
छैन, अरू कसैले होइन ब्रेकअप
होइन, हाम्रो त्यस्तो त्यो रिलेसनै छैन क्या, त्यो ब्रेकअप यताउता भन्नलाई। हामीहरू एउटा राम्रो टिम हो होइन। जस टिम छुटेपछि पनि दुईजनाले कार्टुन स्क्रुलाई कन्टिन्यू गरे हो क्या। हामी जहिले पनि अगाडि the cartoon screw राख्छौँ नि त, त्यो कुरोले त the cartoon screw still छ नि त एक्जिस्ट भएको।
छ।
अनि अहिले पनि हेर्नुहोस् न, the last trip बनायो, अब ल मेरो नामबाट बनायो सरोज अधिकारी, तर प्रोडक्सन कसको? कार्टुन स्क्रुको। कार्टुन स्क्रु त भइरह त।
अनि एउटा कमेन्ट आएको रहेछ त्यहाँनिर, आखिर जात नै मिल्नुपर्ने रहेछ।
ए त्यस्तो त अति हो क्या त्यो। के नेपालमा क्षेत्री बाहुन हुन नराम्रो हो र भने अति हुन्छ क्या कहिलेकाहीँ। जे कुरोमा पनि त्यो जात किन आउँछ, त्यो त राम्रो कुरो पनि होइन नि। मैले कहिलेकाहीँ लाग्छ क्या, म मेरो कास्टले गर्दा मैले गाली खाइरहेको हो त यत्रो टाइम होइन नि होइन। अनि त्यो राम्रो होइन, त्यस्तो सोच्या भए त हामी पहिलेदेखि काम गर्दैन थियौँ होला नि। त्यस्तो त त्यो एकदम नराम्रो सोच हो क्या, त्यो त्यस्तो कुरो निकाल्नु नै नराम्रो हो जस्तो लाग्छ क्या। कसैले सोचे छैन क्या यस्तो विषयमा, खास गरी केही भयो कि जातको कारण भन्छ, त्यो जात चाहिँ किन बिचमा आउँछ, मलाई त्यो कुरो म बुझ्नै सकिरहेको छैन क्या।
जज गर्ने बानी होइन।
जे भए पनि त्यही त हो नि होइन। अब कहिले के भन्छ कहिले के भन्छ, एउटा न एउटा त
अनि अर्को कुरा चाहिँ स्वार्थी थियो कि भाइ तिमी भनेर पनि कमेन्ट आएको छ कि यहाँनिर।
मान्छेमा स्वार्थ त कसमा हुँदैन र, जसले कमेन्ट गर्छ उसमा पनि स्वार्थ भइहाल्छ होइन। मान्छे हो, सबै कुरो त इमोसन्स भरे नै हुन्छ नि, हल्का फुल्का स्वार्थ त सबैमा भइहाल्छ नि।
सरोजको एज छ, विदेश जाऊ कमाऊ भाइ,
त गइहाल्छु नि, कसैले भनिराख्नु नि पर्दैन, टाइम भएपछि जान्छु।
कन्डिसन आइसक्यो त्यस्तो,
पैसै सिधेपछि यहाँ बसेर के गर्नु त, सबै चिज त लगानी गरिरहेछौँ।
धेरै कमायो भन्ने हल्ला थियो त।
अब त्यो त नेपालमा बसेर थाहा पाइहालिन्छ नि, धेरै कमाउँछ कि थोरै कमाउँछ। धेरै कमायो मेरो जिन्दगी नि कहाँ पुगिसक्यो हुन्थ्यो अहिलेसम्म।
फेरि जातकै कुरा आएको छ हेर्नु न, आसमा अधिकारी भएको भए आज पनि सँगै हुन्थ्यो, बिहे नै गर्थे, तर विश्वकर्मा पर्यो।
म बुझ्दिनँ होइन, कसैले सोच्दैन क्या यो जातसातको बारेमा। यो मान्छेलाई आफूलाई नराम्रो लाग्यो भने चाहिँ निक्लिन्छ क्या यस्तो कुरोहरू, त्यो राम्रो होइन। अरू पनि धेरै रिजन्स हुन्छन्, यो चाहिँ वाहियात रिजन्स हो। म कहिले पनि त्यस्तो जातसातको कुरो गर्ने मान्छे पनि होइन, मलाई त्यस्तो कुरोहरू अलिकति दिमागमा आउँदैन। जब तपाईँ सोच्नै हुन्न त्यस्तो कुरो आउँदै आउँदैन क्या।
ओके पनि त्यही त, यत्रो यत्रो समयसँगै काम किन गरिन्थ्यो होला, यति नजिक किन भइन्थ्यो होला, कास्टले नै यति म्याटर गर्थ्यो पनि होइन र?
मान्छेलाई नराम्रो भन्ने एउटा ऊ चाहिरह, बाटो चाहिरह।
बाटो चाहियो।
अब पहिल्यैदेखि हेर्नु न, मेरो लाइफमा सधैँ त्यस्तै भइरह क्या, नराम्रो भन्ने बाटो मात्र खोजिरह क्या मलाई हुन्छ नि। अब खोइ किन हो है, मान्छेलाई म काम गरेको हेर्नै मन नलाग्यो हो कि के हो, म बुझ्नै सक्दिनँ होइन।
एउटा चाहिँ मैले नाम सुधै पढिदिएँ, कमेन्ट आएको छ उहाँको चाहिँ, मोहन विश्वकर्माजी नै हुनुहुँदो रहेछ कमेन्ट गर्नुहुने पनि। अघिसम्म चाहिँ दुई चारवटा फेक आइडी हो कि जस्तो पनि लागेको थियो मलाई, बट उहाँको चाहिँ रियल आइडी नै रहेछ। दलितको जवानी चल्छ पानी चल्दैन भन्ने कुरा प्रमाणित गरिस् तैँले पनि भाइ।
मान्छेहरू कसरी यस्तो सोच्न सक्छन् म बुझ्न सक्दिनँ क्या है। अब एउटा कुरो भन्नु है, अब नेपालमा म्याक्सिमम् आर्टिस्टहरू मङ्गोलियन अथवा दलित भनौँ के भनौँ नि, उहाँहरूले बढी प्रायोरिटी पाउनुहुन्छ, उहाँहरूले बढी चान्स पाउनुहुन्छ क्या।
आहा, उहाँले पछि सोहरू पनि पाउनुहुन्छ
एकचोटि तपाईँ विदेश जानुहोस् न, क्षेत्री बाहुनको औकात त त्यहाँबाट एयरपोर्टबाटै देखिन्छ नि हजुर, होइन र? केही भने त हामीले केही भनेको छैन नि, हामीलाई थाहा छ त कस्तो हुन्छ हाम्रो हालत भनेर होइन। सबै चिज पाइराखेको छ क्या होइन। अनि हरेक चिजमा जात ल्याएर हामीलाई गाली गर्नु पनि जरुरत पनि छैन क्या त्यो कुरो।
त्यो पनि। फेरि हामीले जस्तो बिहेको
क्षेत्री बाहुन हुनु पनि नराम्रो चाहिँ होइन नि त होइन, अति पनि भन्नु हुँदैन क्या होइन। कहिलेकाहीँ चाहिँ एउटा क्षेत्री बाहुनलाई चाहिँ अति नै हेप्या हो कि जस्तो फिल हुन्छ क्या मलाई। हरेक ठाउँमा गाली क्या, हरेक ठाउँमा गाली, त यो त ऊ, त बाहुन भएर त क्षेत्री भएर। ए बा खै अब होला एउटा टाइममा क्षेत्री बाहुनहरूले त्यस्तो नराम्रो गर्यो होला होइन, अब त्यसको सजाय हामीले पाइराख्नुपर्छ भन्ने जरुरत पनि छैन। हामी त्यस्तो छैनौँ क्या, त्यस्तो त्यो सानो सोच राखेर बस्ने मान्छे नै होइन नि।
यो मान्छे अलिक घमण्डी छ।
अब यदि म यस्तै हुनुलाई घमण्डी भन्छ नि, हो म घमण्डी छु, अब के गर्नु त भनौँ न। घमण्डी केलाई भन्छ पहिला मलाई त्यो पनि त थाहा पाउनु पऱ्यो नि। घमण्डी भए भए अहिले होइन, अहिले मात्र होइन, 6-7 वर्ष अगाडि सरोज अधिकारी बनाउनुतिर लाग्थ्यो क्या, न कि कार्टुन्स क्रू बनाउनुतिर लाग्थ्यो। यो बिचको टाइम हेर्नु न, 4 वर्ष मैले जब लकडाउनभन्दा अगाडिदेखि 4 वर्ष मैले राम्ररी म्युजिक भिडियो गरिनँ क्या। मैले बच्चाहरूको लागि मात्र हेरेँ क्या, बच्चाहरूको जिन्दगी बनाउँछु भनेर। 30 जना थियो, मैले आफ्नो स्टुडियोमा स्कलरसिपमा सिकाउँथेँ। मेरो भाडा तिर्न पैसा पुग्दैन थियो, म बाहिर काम गरेर पैसा तिर्थेँ।